र विशेष रूपले है 2026मा जुन एउटा राज्यको जुन एउटा सीमा पुनर्समीक्षा हुने है, डिलिमिटेसन हुने लगभग तय छ है। हरेक 20 सालमा यो प्रक्रिया चलिरहन्छ है। र यसचोटि जुन एउटा यो हुने सम्भावना छ डिलिमिटेसन 2026मा, यसबारे तपाईँको कस्तो प्रकारले हेरिरहनु भएको छ यो दार्जिलिङ, सिक्किम, यो सबै तमाम क्षेत्रहरूलाई लिएर?
होइन,
किनकि राज्य पुनः समीक्षा सीमाङ्कन गर्दाखेरि जनगणना मतलब जनसङ्ख्याको आधार पनि हेरिँदो रहेछ है। र यी तमाम विषयहरूलाई तपाईँले कस्तो प्रकारले समीक्षा गर्न चाहनुहुन्छ?
यो विषय चाहिँ तपाईँको अघिल्लो जुन अन्तर्वार्ता लिनुभएको थियो मेरो, त्यसको अन्तिम भागतिर जुन मैले भनेको कुरो चाहिँ त्यो महत्त्वपूर्ण छ, त्यसमै यो तानिन्छ। र 2026-मा लोकसभा अनि विधानसभा क्षेत्रको भारतव्यापी सीमाङ्कन हुँदैछ, डिलिमिटेसन हुँदैछ। अब त्यो उहाँले 2026मा डिलिमिटेसन हुन्छ भनेर आधिकारिक घोषणा पनि छ। त त्योभन्दा अगाडि 2011मा भएको सेन्सस जनगणना, राष्ट्रिय जनगणना, नेसनल सेन्सस चाहिँ 2011मा भएको थियो। तत्पश्चात 2021मा राष्ट्रिय जनगणना हुनुपर्ने थियो। त्यो जनगणना हुन सकेन त्यो दिन, त्यो 2011। कारण तपाईँलाई याद छ, त्यस बेला कोभिडको सङ्क्रमण थियो र कोभिडको सङ्क्रमणले गर्दाखेरि लकडाउन पिरियडमा त्यो राष्ट्रिय जनगणना नेसनल सेन्सस हुन गएन। सायद हुनसक्छ 2026को जुन लोकसभा र विधानसभाको डिलिमिटेसन छ, त्यो डिलिमिटेसन हुन अगाडि सायद यो सेन्सस हुन्छ होला अनि हुनु आवश्यक पनि छ, जसको आधिकारिक घोषणा अहिलेसम्म भएको छैन। तर एउटा हामीले अनुमानिक एउटा अनुमान चाहिँ लगाइरहेको छौँ, हुनसक्छ। र आज डिलिमिटेसनको तपाईँले प्रश्न गर्नु पर्यो, सेन्ससको अहिले गर्नुभएको छैन। र डिलिमिटेसनमा चाहिँ म यही भन्न चाहन्छु कि भारतवर्षभरि डिलिमिटेसन हुँदाखेरि हामी अहिलेदेखि नै तयारी रहनुपर्छ। विशेष म गोर्खा जातिहरू चाहिँ तयारी बस्नुपर्छ। अब किन भन्दाखेरि आज केवल दार्जिलिङ पहाड मात्रै तयारी भएर होइन, आज आसाम, मेघालय, नागाल्यान्ड, मणिपुर, अरुणाचल, त्रिपुरा, हिमाचल प्रदेश, पश्चिम बङ्गालको अन्य क्षेत्र अनि उत्तराखण्ड होइन, अनि हाम्रो झारखण्ड भयो, दिल्ली भयो, जहाँ जहाँ पनि हामी गोर्खावासी छौँ, हामीले योमा तयारी हुनुपर्छ। अब जहिले पनि गोर्खाहरूको सांसदको सङ्ख्या सिङ्गल डिजिटमा पाउँछौँ। आसामबाट गोर्खा सांसद बनेर आउँदै थिए, अहिले त्यो पनि हराएर गयो। हामी सांसद या विधानसभा क्षेत्रमा धेरैवटा राज्यमा एउटा फ्याक्टर छौँ, एउटा भोटर्सको हिसाबले। म सिक्किम राज्यलाई पनि जोड्न चाहन्छु, किन म उहाँको राजनीतिसँग म हस्तक्षेप गर्न चाहन्छु, तर यो विषय अति उयो छ। आज सिक्किम राज्यको एकजना राज्यसभा सांसद छ भने एकजना लोकसभा सांसद छ, अनि विधानसभाको उहाँको सङ्ख्या 32 छन्, जसमा एउटा चाहिँ सङ्घ परिवारबाट आउँछ र 31वटा चाहिँ उहाँको मतलब मैदानबाट नै आयो, चुनावबाट नै आउँछ। त्यसले गर्दा सिक्किमले पनि अब यो बुझ्नु आवश्यक छ। त्यहाँ राजनीतिक दलहरू छन्, त्यहाँ पनि बुद्धिजीवीहरू छन्, हाम्रो भरतज्यू, भरत बस्नेतज्यू जस्तो दिग्गज व्यक्तित्वहरू पनि उहाँहरू हुनुहुन्छ। आज भाइ गोले, पिएस गोले पनि हुनुहुन्छ, दाजु पवन चामलिङ पनि हुनुहुन्छ, अनि सिटिजन एक्सन पार्टीहरू पनि छन्। अब तपाईँहरू सबै एक भएर अब विधानसभाको क्षेत्रको डिलिमिटेसन गर्दाखेरि तपाईँको कमसे कम अब पपुलेसन बढ्यो, क्षेत्र त बढ्ने कुरा आएन, तर पपुलेसन बढेको छ। त्यसले गर्दा पपुलेसन भयो, भोटर ज्यादा भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो विधानसभाको भोटर्सको अवकातमा, एउटा पपुलेसनको अवकातमा 32देखि बढेर 45देखि 50 हुनुपर्छ, किन यो 32 पहिलादेखि चलेर आएको। अनि सांसद पनि अब लोकसभाको तपाईँ कमसेकम दुईवटा त हुनैपर्ने हो कम्तीमा पनि, या 3 भयो भने अति, अति उत्तम। त्यो तपाईँहरूले सिक्किमले बुझ्नुपर्छ। आज म उत्तर पूर्वी राज्यहरू आसामदेखि उताकोमा पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो सीमाङ्कन गर्दाखेरि तपाईँहरू पनि अब आजदेखि तयार हुनुहोस्, अबदेखि तयार हुनुहोस्। किनभने हामीले भारतवर्षभरि गोर्खाहरू हामीले यो बुझ्न आवश्यक छ कि हाम्रोमा पर्याप्त मात्रामा, पर्याप्त त भन्न सकिँदैन, तर यति हो, डबल डिजिटमा चाहिँ हाम्रो सांसदहरू भारतवर्षभरिबाट चुनिएर आउनुपर्छ। गोर्खा यो अनुहारहरू, गोर्खे अनुहारहरू चाहिँ चुनिएर आउनुपर्छ, केवल दार्जिलिङ पहाडबाट मात्रै होइन, अन्य राज्यको राज्यहरूबाट पनि। त्यसले गर्दाखेरि कमसेकम हामीले 12 देखि 15 जना गोर्खे सन्तानहरू जन्माउन सक्यौँ यो डिलिमिटेसन भए पश्चात 26 पछाडिको चुनावहरूमा, विधानसभाको होस् या लोकसभाको होस्, उहाँले गऱ्यो भने अति उत्तम हुन्छ। अनि प्रत्येक राज्यहरूमा पनि कमसेकम हाम्रो जनप्रतिनिधिको विधानसभामा जनप्रतिनिधिको भागीदारीको सङ्ख्या बढेर गएको हुनुपर्छ प्रत्येक राज्यहरूबाट। केवल दार्जिलिङबाट मात्रै, हामी दार्जिलिङमा मात्रै हेरेर होइन, दार्जिलिङ पनि गर्नुपर्छ, दार्जिलिङ पनि गर्नुपर्छ। अनि दार्जिलिङको प्रसङ्गमा भनौँ भने एक समय स्वर्गीय सुभाष घिसिङज्यू यहाँ राज गर्नुहुँदाखेरि इस्लामपुर चोपडा फर्काइदे, मालमटीले फर्काइदे, इस्लामपुर चोपडा चाहिँदैन भन्ने नारा लाग्थ्यो। त्यति बेला हामी जेलमा थियौँ, हाम्रो पुरा जुलुसहरू पनि भएको। हाम्रो मालमटीले भनेको माल बजार, मटिली चाहिँ छँदैछ अहिले पनि। त्यो एक समय कालिम्पोङको क्षेत्र थियो, त्यो काटेर गएर अहिले जलपाइगुडीमा मिसाएको छ। र आज हामीले धेरै असुविस्ता त्यहाँनिर देखिरहेको छौँ। र मालमटीले फर्काइदिनुपर्छ र इस्लामपुर चोपडा हामीलाई चाहिएन भन्ने प्रसङ्गमा स्वर्गीय सुभाष घिसिङज्यूको मनसाईलाई उहाँ बितेर जानुभयो तापनि उहाँको सपनाहरूलाई चाहिँ पुरा गर्नु हो भने चाहिँ आजदेखि नै यो कुरा गर्नुपर्छ। अनि अर्को कुरो तपाईँलाई इतिहास साक्षी छ, लेखेको छ, जोरबङ्गला विधानसभा क्षेत्र पनि थियो, त्यो पनि फर्काइ ल्याउन आवश्यक छ। अनि अहिले जनसङ्ख्या बढ्यो, भोटर्स बढ्यो, कालिम्पोङ अर्कै जिल्ला बनेर गयो। अब कालिम्पोङ जिल्लामा विधानसभा क्षेत्र पनि एउटा मात्र हो, तर अब डिलिमिटेसन हुँदाखेरि कालिम्पोङ क्षेत्रमा कमसेकम दुईवटा विधानसभा क्षेत्र हुनु पर्यो। साथै सिलगढी, सौरेनी, पानीघट्टा, तल समतल क्षेत्र, चेङ्गा, हाम्रो निरपानिया आदि सबै क्षेत्रहरू लिएर, बेलगाछी सबै लिएर, यी क्षेत्रहरूलाई लिएर पनि अलग्गै एउटा विधानसभा क्षेत्र हुनु पर्यो। यसको लागि चाहिँ आजदेखि नै तपाईँ हामी चिन्तित भएर, यो केवल एक राजनैतिक दल या एक राजनैतिक नेताले गर्ने काम होइन, यो सम्पूर्ण राजनैतिक नेतृत्वहरू होस् या सामाजिक नेतृत्वहरू होस् या बुद्धिजीवी होस् या एक्सपर्ट होस्, कन्स्टिट्युसन संवैधानिक विशेषज्ञ होस् या राजनैतिक विशेषज्ञ होस् या अहिलेको युवा जमात होस् या सबै सबै आवश्यक छ। त्यसले गर्दाखेरि अहिले घडी जबसम्म हामी यी सङ्ख्यामा वृद्धि गर्दैनौँ, जनप्रतिनिधिको सङ्ख्यामा भनौँ या हाम्रो विधानसभा र लोकसभा गर्दैनौँ, सायदै हामीले जुन चाहिँ सोच्दै गरेको जुन लक्ष्य छ त्यो लक्ष्यमा हामी धेरै ढिलो पुग्छौँ होला। तर यी काम हामीले गऱ्यौँ भने चाहिँ सायदै हामीलाई थप बल, थप ऊर्जा मिल्नेछ, जहाँ हाम्रो मतलब गणना हुन्छ कि गोर्खाहरूको जनप्रतिनिधिहरू प्रत्येक राज्यमा विधानसभामा यति यतिजना छ, लोकसभामा यतिजना छ भइरहेको छ भनेपछि सबैले आवाज बुलन्द गर्न सक्छ र त्यसमा हामीलाई थप टेवा मिल्नेछ भन्ने म ठान्छु।
सेन्सेक्स सम्बन्धी तपाईँले कुरा गर्नुहुँदैछ अघि है, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
मतलब सेन्ससमा चाहिँ मैले भनिहालेँ नि।
हजुर, सेन्सेक्सको।
अब यहाँनिर मैले अब एउटा यो अहिले प्रेसमा जान्छ होला, म लिखित गरेको छु। मैले अब यहाँनिर मेरो सुझाव राखेको छु। अब त्यो सुझाव तपाईँहरूलाई को निम्ति के हो भने यो सेन्सस या राष्ट्रिय जनगणना या डिलिमिटेसन लोकसभा र विधानसभाको लागि चाहिँ प्रत्येक राज्यमा, प्रत्येक जग्गामा, प्रत्येक राज्यमा, केवल दार्जिलिङमा मात्रै होइन, त्यहाँ चाहिँ के भने आफ्नो आफ्नो जग्गामा सभाहरू, मिटिङहरू बोलाउनुपर्छ। चाहे त्यो सभा राजनैतिक गैर राजनैतिक सङ्घ संस्थादेखि लिएर सब बुद्धिजीवीहरूको एकै जग्गा, यो कुनै पोलिटिकल सब्जेक्ट होइन। त्यसले गर्दाखेरि पोलिटिकल सब्जेक्टमा कोही नजाँदा हुन्छ नि, सामाजिक नेतृत्वहरू, सामाजिक कार्यकर्ताहरू त्यसमा। तर यो त एउटा आफ्नो मौलिक अधिकारको कुरो हो, संवैधानिक अधिकारको कुरो हो। त्यसले गर्दाखेरि त सबै एक भएर एउटा प्लेटफर्ममा आउनुपर्छ। तर प्रत्येक राज्यमा, आज खालि हामी पहाडमा मात्रै होइन, डुवर्समा मात्रै होइन, तर प्रत्येक भारतको राज्यमा, भारतवर्षभरिको प्रान्त या राज्यमा, इभन सिक्किममा पनि सबै एक जग्गा आएर चाहिँ आजदेखि नै उता यसमा काम गर्नुपर्छ। हेर्नुहोस्, सभाहरू राखेर गर्नु। अनि यो सभा राखेको कुरोहरू चाहिँ जनमानसमा जनजागरण, अब अवेरनेस ल्याउनुपर्छ हो। अवेरनेस थुप्रै किसिमको उहाँहरूलाई जनाउनु आवश्यक छ, किनभने भोलि सेन्सस आउँदाखेरि फर्म भर्ने बेलामा त नेताले भर्दैन, प्रत्येक घरको आफ्नो आफ्नो व्यक्तिले भर्नुपर्छ आफूले। त्यति बेला उनीहरूलाई के भन्नुपर्ने, के नाम राख्नुपर्ने हो त्यस्तो छ। त्यहाँदेखि अर्को चाहिँ कुरो भने प्रत्येक राज्यमा या जिल्लामा या क्षेत्रमा चाहिँ सेन्सस र डिलिमिटेसन जुन एक्सपर्ट कमिटीहरू गठन गरिहाल्यो भने राम्रो हुन्छ। अनि हाम्रोमा जुन कागजहरू छ, दस्तावेजहरू छ, त्यो दस्तावेजहरू कलेक्ट गर्दै गर्दा हुन्छ। अर्को कुरो एउटा चाहिँ अति उयो मतलब संवेदनशील र महत्त्वपूर्ण कुरो चाहिँ के हो भने, अघि मैले मतलब योभन्दा अगाडि मैले पनि भनिसकेको थिएँ कि आज सिक्किम राज्यलेमा बसोबासो गर्ने हामीसँग रीतिरिवाज, धर्म सर्म सब मिल्छ, परम्परा मिल्छ, बोलीचालीदेखि लिएर खानपिन सबै मिल्छ। तर हामी टिस्टादेखि उतापट्टि गइसकेपछि तपाईँको जाति के हो भन्दा नेपाली भनिदिन्छ। हामी यता आउँदाखेरि गोर्खा भन्छौँ, रेस्ट अफ the Sikkim बाहेक अन्य जग्गामा गोर्खा भन्ने चलन आइसक्यो। त्यसले गर्दाखेरि अब सिक्किमले पनि हामी गोर्खा हौँ भन्नुपर्छ। हो, नेबुला भन्ने छ त्यहाँ, नेपाली भोटे लाप्चे भन्ने उहाँहरूको एउटा पहिला राजा शासनदेखि चलेर आएको एउटा छ। तथापि त्यो इतिहास रहँदा रहँदै पनि आज भारतमा गाभिएकोले गर्दाखेरि, भारतमा अन्तर्भुक्त भएकोले गर्दाखेरि, आज भारतकै संविधान त्यहाँ लागू भएकोले गर्दाखेरि, भारतकै नजर त्यहाँ परेकोले गर्दाखेरि, त्यसले गर्दाखेरि सबैलाई एक नजरले हेरेकोले गर्दाखेरि हामी नेपाली भाषी गोर्खा हौँ भन्नु सक्नुपर्छ। अब रह्यो टिस्टादेखि वारी अन्य राज्यहरूमा चाहिँ हामी गोर्खा हौँ भन्छौँ र कतिवटा आसामतिर त म भन्दिनँ, उत्तर पूर्वतिर त भन्दिनँ, तर म हिमाचलतिर देख्छु, उत्तराखण्डतिर देख्छु, त्यहाँनिर के भन्ने गर्छन् भने हामी गोर्खा हौँ तर मातृभाषा चाहिँ नेपाली भन्छ कतिजनाले, ए मातृभाषा चाहिँ हिन्दी भन्छ। हिन्दी हाम्रो राष्ट्रभाषा हो, हाम्रो राष्ट्रभाषा हो हिन्दी, तर मातृ अब चाहिँ उसो चाहिँ सम्पूर्ण भारतीय नेपाली होस् या गोर्खाले जाति चाहिँ गोर्खा भन्नु पर्यो सेन्ससमा लेख्दाखेरि, फर्म भर्दाखेरि मातृभाषा चाहिँ नेपाली लेखिदियो भने सायद सठिक जनगणना गोर्खाहरूको यति रहेछ भन्ने आउँछ, नत्र भने नेपाली फाँटको अलगैमा देखाइदिन्छ र हामीले जोड्नु सक्दैनौँ। अनि गोर्खामा अलगै देखाउँछ, फेरि हिन्दी भाषी गोर्खा अलगै देखाइदिन्छ, नेपाली भाषी गोर्खा अलगै दिन्छ। र यो संविधान अर्को कुरो अझै त्योभन्दा पनि अर्को पनि महत्त्वपूर्ण कुरो के छ भने आज रह्यो म तामाङ, तर मैले आज तामाङबाट मैले मोक्तान, म थर चाहिँ मोक्तान लेखेँ भने त्यो मोक्तान छैन अब सूचीमै, मतलब यस हामीभित्र छ तर सरकारको सूचीमा मोक्तान भने उपजात छैन त्यहाँ, त्यसले गर्दा थरहरू छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ के जात हो, राई हो भने राई लेख्नुहोस्, खालिङ देवान नलेख्नुहोस्। लेख्दाखेरि चाहिँ अब त्यो खालिङ देवान के केहरू लेख्छ कोही बेला, के अरे हाम्रो नेवारहरूको पनि श्रेष्ठ मानन्धर के के लेखिदिन्छ। थर चाहिँ सरकारको सूचीमा छैन, यो जात चाहिँ छ फेरि। त्यसले गर्दाखेरि आज मेन जात मात्रै लेखिदिउँ, थरहरू त हाम्रो छँदैछ भित्र हो। त्यसले गर्दा सरकारलाई बुझाउँदाखेरि चाहिँ आफ्नै पर्टिकुलर जात मात्रै, राईले राई मात्रै, सुब्बाले सुब्बा मात्रै, थापाले थापै मात्रै, छेत्रीले छेत्री मात्रै, ब्राह्मणले ब्राह्मण मात्रै, यो प्रकारले लेखेर थरमा गएन भने चाहिँ अति उत्तम हुन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई सेन्सस गर्दाको भनाइ हो। त्यसले गर्दाखेरि यी कुरो दुईवटा कुरो डिलिमिटेसन जो लोकसभा र विधानसभाको डिलिमिटेसन छ, यो गोर्खा जातिहरूको लागि यो अन्तिम आफ्नो घडेरी बनाउने, आफ्नो अस्तित्वको एउटा बेस बनाउनुको निम्ति अन्तिम मौका हो। अब यसको पछाडि फेरि 20-25 वर्ष लाग्छ, हेर्नुहोस् सेन्सस पनि 10 वर्ष लाग्छ, त्यति बेला हामी मरेर जान्छौँ होला। तर यसमा चाहिँ हामी एकत्रित भएनौँ भने आज तपाईँलाई अपिल गर्न चाहन्छु म, सम्पूर्ण राजनैतिक दल दार्जिलिङ पहाडको तराई र डुवर्सको अनि गोर्खाहरू जहाँ जहाँ गोर्खा बहुल्य राज्यहरू छन् भारतवर्ष, सम्पूर्ण राजनैतिक नेतृत्वहरू, सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाका गोष्ठीका व्यक्तित्वहरू, बुद्धिजीवीदेखि लिएर युवा जमात लेखेर चेतनशील विवेकशील हामी जति पनि गोर्खा छन्, हामी एक हुनु आवश्यक छ यसमा। तर तपाईँ हामी चाहिँ फेरि आफ्नो अभिमानले, आफ्नो घमण्डले या म मात्रै जान्दैछु भनेर हामी अलग अलग भयो भने यो मौका जनगणना र डिलिमिटेसनको गुमायौँ भने चाहिँ फेरि फेरि अब आउँदैन। हेर्नुहोस्, हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण। जब हामी यसमा बलियो हुन्छौँ तब हामीले अघि नै भने, म भन्न चाहन्छु, तब हामीले त्यो लक्ष्यको लागि अझ अगाडि मजबुत भएर।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cold.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.